नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म दिल्लीमा छु, भारतको राजधानी दिल्लीमा, र यहाँ प्रत्येक वर्ष हाम्रो स्वाभिमान ट्रस्टद्वारा हरितालिका तीज एकदमै भव्य प्रकारले पालन गरिन्छ भने साथै देशभरि जति पनि नेपाली भाषी समुदायहरू हुनुहुन्छ उहाँहरूको एचिभमेन्टलाई सम्मान गर्ने कार्यक्रम पनि चलिआएको छ। र यसको मेन ब्याकबोन हामीलाई जानकारी भएअनुसार आचार्यजीलाई मानिन्छ र अहिले उहाँ हामीसँग हुनुहुन्छ र उहाँको भनाइ यो प्रोग्राम आयोजना गर्नको उद्देश्य र जुन तरिकाले यो वर्षैपछि एकदमै अगाडि बढेर गएको छ, यसले सफलता प्राप्त भइरहेको छ, यसको पछाडिको कुराहरू के कस्तो छ हामी जानकारी लिनेछौँ। आचार्यजी, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा है। आज हामी सिक्किमबाट यहाँ रिप्रेजेन्ट गरेर दिल्ली आइपुगेका छौँ र धेरै वर्ष अगाडिदेखि हामीले सुन्दै आएका हौँ हाम्रो यो जुन चाहिँ हाम्रो यो जुन ट्रस्ट छ यस विषयमा के भन्न चाहनुहुन्छ? कस्तो जुन चाहिँ तरिकाले सम्मान जनाउने कार्यक्रम भइरहेको छ यस ट्रस्टबाट, के भन्न चाहनुहुन्छ?
हाम्रो स्वाभिमान ट्रस्ट, यसमा नाममा नै त्यसको अर्थ निहित छ। मैले शब्दमा नै नेपाली शब्द राखेको नाममा नै कि हाम्रो भनेर नै त हामीले हमारा या ऐसा कोही हिन्दी, संस्कृत, इङ्ग्लिस शब्द प्रयोग हुन सक्थ्यो। मेरो एउटा भाव थियो कि जति पनि नेपालीहरू या हामीले यहाँ भारतमा कहीँ गोर्खाली पनि भनिन्छ, जति पनि ती नेपालीहरू छन्, चाहे दुनियाँमा कहीँ पनि छन्, उनीहरूको जो स्वाभिमान हो, उनीहरूको जो गौरव हो, त्यो गौरव मैले यो देखिरहेको हुन्छु कि कहिलेकाहीँ त्यसको आकलन र मूल्याङ्कन उनीहरूको स्वाभिमानको अनुकूल पाइँदैन कि कहिलेकाहीँ उनीहरूलाई हेप्ने जो भावना छ या गोर्खाली या नेपाली भन्ने बित्तिकै कि यो त एउटा साधारण मान्छे होला, बौद्धिक रूपमा पनि या अरू सामर्थ्यको भौतिक रूपमा पनि या अरू क्षेत्रको रूपमा पनि त्यस्तो एउटा मानसिकता देखिन्छ कि प्रायः। त मैले त्यो स्वाभिमानलाई जगाउनको लागि जातीय गौरव, भाषाई गौरव प्रायः यस्तो पनि देखिन्छ, बाँकी भाषाभाषी कहीँ पनि दुई चारजना भयो भने उनीहरू आफ्नो भाषामा कुरा गर्छन् के आपसमा, परन्तु नेपालीहरूलाई हेर्ने हो भने प्रायः कहीँ पनि आफ्नो भाषामा कुरा गर्दैनन्। सिक्किमको कुरा अर्कै कुरा हो, त्यहाँ सबै नेपाली भाषी छन् त्यही भएर, पर सिक्किम बाहिर या दार्जिलिङबाट बाहिर गएर या आसामका केही क्षेत्रबाट बाहिर गएपछि पुरा देशमा त्यस्तो देखिन सकिँदैन। त्यो स्वाभिमान लौटाउन पर्छ। मेरो सिम्पल एउटा एक साधारण सोच हो, यदि हामीले आफ्नो स्वाभिमानको प्रति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचानको यदि हामीले गौरव दिएनौँ भने, हामीले गौरव नदिएमा कसैले पनि हामीलाई गौरवान्वित गर्दैन। त यदि आफ्नो स्वाभिमान चाहियो र हामीले आफ्नो पहिचान चाहियो भने हामीले आफैले आफ्नो पहिचान जोगाउनु पर्छ। त्यो जोगाउनुको प्रयास यो हरतालिका तीजको कार्यक्रमसहित अन्य थुप्रै कार्यक्रम हामीले गर्छौँ। र मलाई यो बताउँदाखेरि खुसी छ, दिल्लीसहित एनसिआरमा लगभग तीजको कार्यक्रम हामीले जस्तो विगत 10-15 वर्षदेखि जो हामीले प्रयास गरेको कारणले आज लगभग 50 भन्दा धेरै कार्यक्रमहरूको तीजका कार्यक्रम नै एनसिआरमा आयोजित भएको छ। त्यो 50 कार्यक्रममा लगभग 20-25 जति कार्यक्रम त आजको एकै दिनमा छ। यानि आज यहाँ हजारौँ सङ्ख्यामा नेपालीहरू छन् भने त्यसरी नै कहीँ कहीँ सैकडौँको सङ्ख्यामा, कहीँ कहीँ हजारौँ सङ्ख्यामा नेपालीहरू चाहिँ अन्यत्र पनि छन्। त त्यसले एउटा जनजागृति, एउटा स्वाभिमानको भावना या एकत्वको भावना यो बढिरहेको छ। त्यही नै यसको प्रयोजन हो र हामी सबैले यसलाई अगाडि बढाउनु पर्छ। यहाँ पर कुनै पनि भेद, कुनै पनि आफ्नो कुनै कुनै प्रकारको आपसको दूरी हुन हुँदैन। त्यसलाई सबैलाई डिस्टेन्सलाई मेटाएर, भेदभावलाई मेटाएर, आपसको भाइचारा र प्रेमलाई बढाएर हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ। र खुसीको कुरा यो हो, यस्तो कार्यक्रममा अहिले नेपाली भाषा भाषी बाहिरका पनि व्यक्तिहरू, समुदायहरू, समाजहरू जोडिरहेका छन्। र मेरो आउने समयको लागि, भविष्यको लागि जो मेरो सोच छ त्यो यो छ कि जस्तो हामीले बाँकी त्योहार पर्व मनाइन्छ, जस्तै हामीले गणेश चतुर्थी मनाइन्छ, हामीले दुर्गा पूजा मनाइन्छ, हामीले अरू अरू भिन्न भिन्न कार्यक्रमहरू मनाइन्छ। दुर्गा पूजा बङ्गालबाट सुरु भयो, गणेश चतुर्थी महाराष्ट्रबाट सुरु भयो, त्यसरी अरू कार्यक्रमहरू अलग अलग ठाउँबाट, समुदायबाट सुरु भयो। यसरी नै हरतालिका तीजको एउटा नेपाली समुदायको एउटा पहिचान बनोस्, पुरा विश्वले, पुरा सनातन जो परम्परालाई मान्ने व्यक्तिहरूले त्यो मनाउन्, त्यो हाम्रो अभिलाषा छ।
और तपाईँहरू सबै मिडियाका जो पनि छ, जो गोर्खाली नेपाली कहीँ पनि छ नि, कुनै पनि जग्गामा छ, कुनै ठाउँमा छ, सबैले यदि आफ्नो आफ्नो जिम्मेदारी तय गरेर त्यसलाई अगाडि बढाउने प्रयास गर्यो भने आउने 4-5 वर्षमा नै हामीले त्यो लक्ष्यलाई हासिल गर्न सकिन्छ, मलाई पुरा विश्वास छ।
अहिले मैले सिक्किम रिप्रेजेन्ट गरेर आएको छु है। सिक्किमबाट धेरै व्यक्ति विशेषहरूलाई सम्मान जनाएको छ यो हाम्रो स्वाभिमान ट्रस्टले। सिक्किमको विषयमा, किनभने मैले सिक्किम क्रोनिकलबाट अन्तर्वार्ता लिँदैछु र सिक्किमको विषयमा कस्तो विचारधारा राख्नुहुन्छ?
सिक्किमको विषयमा किन एक त नेपाली भाषी राज्य एउटै मात्रै राज्य हो भारतको सिक्किम, त्यस कारणले पनि नेपाली भाषा र नेपाली संस्कृति र जो हाम्रो परम्पराको विषयमा स्वाभाविक रूपमा एउटा सम्मान र स्वाभिमान गर्वको कुरा हो पहिलो त। अर्को कारण के भयो भने उहाँबाट थुप्रै जो व्यक्तित्वहरू जो प्रसिद्ध व्यक्तित्वको रूपमा या विविध क्षेत्रमा जो उल्लेखनीय योगदान दिएको कारणले हामीले उनीहरूलाई खोजेर, किन सिक्किममा उहाँहरूलाई जान्दछन् होला सबैले, अन्यत्र पनि केही केही व्यक्तिहरूले जान्दछन् होला, परन्तु नेपाली को रूपमा उहाँले दिएको कन्ट्रिब्युसनले सम्पूर्ण देशले जानोस्। अनि नेपाली भएर जस्तो आजाद हिन्द फौजमा पनि नेपालीहरू थिए, मेजर दुर्गा मल्लदेखि लिएर थुप्रै मान्छेहरूले काम गरेका हुन् र अहिले पनि गोर्खा रेजिमेन्टबाट लिएर बाँकी विभिन्न क्षेत्रमा ठुल्ठुला पद प्रतिष्ठामा नेपालीहरू छन्, परन्तु नेपालीको कुरा आउने बित्तिकै त्यो नेपथ्यमा जान्छ कि त्यो कसैको ध्यानमा छैन। त्यो ध्यानमा आओस्, व्यक्तिहरूले जानुन्, चिनुन् और उहाँहरूको पनि सम्मान बढोस् और उहाँको कारणले समाज र भाषा र नेपालीहरूको प्रतिष्ठा पनि बढोस्, त्यो हाम्रो प्रयास हो। त्यसमा सिक्किमबाट पनि थुप्रै व्यक्तित्व रहनु भएको छ और सिक्किमको त आफ्ना दिल माया दिलकुमारी भण्डारीज्यू, यति उहाँको एउटा गर्व र गौरवको कुरा छ कि जो हाम्रो भाषाको लिस्टमा चाहिँ नि नेपालीलाई भाषालाई उहाँले लिस्ट गराउन महान योगदान दिनुभयो।
दिलकुमारी भण्डारी।
अरू पनि थुप्रै उहाँ पर सरकारी क्षेत्रमा होस्, प्रशासनिकमा, पुलिसमा, जुडिसरीमा या पुलिसमा अन्यत्र पनि सेवा दिएका या स्पोर्ट्सहरूमा पनि थुप्रै व्यक्तित्वहरू उहाँ हुनुहुन्छ। त्यो सम्पूर्ण सिक्किमलाई पनि, सिक्किमसहित नेपाली भाषाभाषीलाई सबैलाई मेरो धेरै शुभकामना छ। त आउनुहोस्, कमसेकम हरतालिका तिजको माध्यमले हामीले चाहिँ नि नेपालीको गौरवलाई भारतमा पुरा विश्वमा पुर्याउनको लागि एउटा प्रयास गरौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ? आज हरितालिका तिजको दिन है, हामी पनि आइपुगेका छौँ। हाम्रो च्यानलबाट के मेसेज दिन चाहनुहुन्छ?
म यो चाहन्छु कि हरितालिका तिजको कार्यक्रम छ, तपाईँहरू यहाँ खुसी मनाउनु, जहाँ जहाँ हुनुहुन्छ उहाँ पनि प्रसन्नता मनाउनु। और नेपालीहरूको एउटा प्रकृति र स्वभाव हो, उत्सव धर्म नेपालीहरू हुन्छन्, जहाँ पनि गीत सुने नाच्न थाल्छन्, केही लाइन पायो भने गुनगुनाउन थाल्छन्, गुनगुनाउनु, नाच्नु, खुसी मनाउनु और आनन्द मनाउनु।
सर्वप्रथम यहाँहरू सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना छ। ह्याप्पी तिज है! एकदमै खुसी लाग्यो, यति धेरै मायाको लागि, यति धेरै उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। कतिको रमाइलो भइरहेको छ। हाम्रो सम्पूर्ण आयोजक कमिटीलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो स्वाभिमान ट्रस्ट पूज्य बाबा रामदेवज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। ताली बजाइदिनुहोस् न उहाँको लागि। यसै गरी पूज्य हाम्रो बालकृष्ण आचार्यज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको लागि ताली बजाइदिनुहोस् न, उहाँ हाम्रो देशबाट हुनुहुन्छ। Thank you so much. पूज्य हाम्रो बालकृष्ण आचार्यज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको प्रयासले, तपाईँहरूको आयोजनाले, तपाईँहरूको एफोर्टले एकपटक फेरि हामी सबै नेपाली भेट हुन पाइएको छ। Track number 2. नमस्ते, नमस्ते दिल्ली। Thank you, नमस्ते।
एन्काउन्टर स्पेशलिस्टको रूपमा ग्यालेन्ट्री अवार्ड पाउनु भएको इन्सपेक्टर मानसिंह भट्टज्यू हाम्रो माझमा हुनुहुन्छ। हमारे बीच में दिल्ली सरकार के संस्कृति मंत्री आदरणीय कपिल मिश्रा जी पहुंचे हैं। हाम्रो स्वाभिमान ट्रस्ट आपका बहुत बहुत स्वागत एवं अभिनंदन करता है। आदरणीय संजय गोयल साहब पधारे हैं। एक बार जोरदार करतल ध्वनि के साथ आप परम पूज्य आचार्य श्री का आशीर्वाद ले रहे हैं और कार्यक्रम के आयोजन में आपका विशेष स्नेह और साथ रहता है। हाम्रो स्वाभिमान हार्दिक अभिनंदन एवं स्वागत।